आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी श्रमदान स्थलमा छौँ र हाम्रो बिचमा यो श्रमदानलाई नेतृत्व गरिरहनु भएको जितेन बान्तावा र हर्क साम्पाङ टिमलाई एउटा दिशा निर्देश र दिशा गति दिनलाई लागि पर्नुभएका अर्का नेता आर्यन राईजी हुनुहुन्छ। म उहाँहरूलाई हाम्रो फ्रेममा स्वागत गर्छु। तपाईँहरू दुवैजनालाई स्वागत छ। नमस्ते।
नमस्कार।
धन्यवाद, नमस्कार।
म यता आर्यनजीबाट गएँ।
हजुर,
आर्यन सर, तपाईँहरूले तपाईँहरूको नेता वा आम नेपाली जेनजीले पनि अपेक्षा गरेका एउटा श्रमप्रिय, श्रमका पिता भनेर जानिएका मेयर हर्क साम्पाङलाई देशको कार्यकारी प्रमुख बनाउनको लागि भनेर जेनजीको माग अनुसार तपाईँले धरानबाट काठमाडौँसम्म लिएर आउनुभयो होइन? तर फेरि उहाँ खाली हात फर्किनु पर्यो। के भयो यो बिचमा? अलिकति यहाँबाट जाउँ सर, त्यसपछि अन्य कुरा गरौँला।
यो धरानबाट हामी प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्र प्रमुख बन्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी आएको चाहिँ होइन, होइन, त्यो हाम्रो अपेक्षा थिएन।
हजुर हजुर।
हाम्रो अपेक्षा के थियो भने देश र जनताले चाहिँ साथ दिएको खण्डमा र अझ मुलुक अहिले चाहिँ यो जटिल र गम्भीर परिस्थितिमा चाहिँ अहिले मुलुक छ, यसलाई बचाउनु पर्छ र आवश्यक प्रण लिनुपर्छ भन्ने हिसाबले खास काठमाडौँ आएको हामी सल्लाहले।
हजुर हजुर
र यस्तो बेला आम जनतासँग जोडिनुपर्छ, जनताको दुःखसँग हामी चाहिँ होइन। नेता भनेको चाहिँ के हो भन्दाखेरि आम नेपाली जनताहरू जहाँ चाहिँ दुःख परेको हुन्छ त्यहाँ चाहिँ नेता हुनुपर्छ क्या, त्यहाँ चाहिँ लिडर हुनुपर्छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि जसरी आज उहाँ चाहिँ खाली हात भन्नुभएको छ, खाली हात फर्किनु भएको छैन।
हजुर हजुर
उहाँले के सन्देश लगेर जानुभएको छ भने यो मुलुकमा होइन, यो मुलुकमा आन्तरिक वैदेशिक हस्तक्षेप जबसम्म चाहिँ अन्त्य हुन्न तबसम्म चाहिँ शान्ति, सुशासन र समृद्धि र पराधीनबाट स्वाधीनतिर मुलुकलाई अगाडि बढाउन सकिन्न भन्ने खालको चाहिँ सन्देश लिएर जानुभएको छ।
हजुर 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 हजुर
र चाहिँ बिचमा हामीले निकै प्रयास पनि गऱ्यौँ, तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि हर्क साम्पाङले सायद यो नेतृत्व गरेको थियो भने नि अहिले आजको दिनमा काठमाडौँमा 2 लाख 3 लाख मान्छेले चाहिँ श्रमदान गरेको हुन्थ्यो क्या। यो भौतिक समाधान सबै बनिसकेको हुन्थ्यो, पढ्नलाई तपाईँको लाइनमा अगाडि बढ्थ्यो होइन।
हजुर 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 हजुर
हामीले 6 महिना होइन, 6 महिना अलिक बढी नै भयो त्यो समय हामीलाई चाहिँ। 3 महिनामा हामी जति भौतिक समाधान छ नि यो हामी सबै बनाइन्थ्यौँ है।
हजुर हजुर हजुर।
6 महिना त धेरै त्यो परको समय।
तर के कारणले, के कुराले उहाँलाई त्यो जुन पोस्ट तपाईँहरूले अपेक्षा गर्नुभएको छ त्यहाँ पुग्न नदिने चाहिँ के, कुन शक्ति लागि पर्यो त्यहाँ?
वैदेशिक हस्तक्षेप र स्वदेशी दलाल डाकाहरूको कारणले गर्दाखेरि जान सकिएन।
हजुर हजुर।
आम नेपाली जनताले रुचाएकै हो, ट्रेन्डिङमै परेको हो होइन हर्क साम्पाङ।
त्यहाँभित्र हजुर हजुर यत्रो आन्दोलन भइरहँदा पनि त्यहाँ दलालहरूको चलखेल भइरहेको थियो।
तपाईँ सुन्नु न, त्यो चाहिँ के भद्रकालीमा तपाईँको चाहिँ जङ्गी अड्डामा वरिपरि सेना राखेर बसेका थिए, भित्र चाहिँ त्यहाँ चाहिँ युरोपियन युनियन र चाहिँ तपाईँको विभिन्न चाहिँ हाम्रो देशले जसले विकास र निकासमा गरी परेको हेर्न चाहँदैन त्यो दलालहरूको त्यहाँ तपाईँको चाहिँ घुसपेटबाट सल्लाह गराएको थिए।
हजुर। हजुर
हामीले बाहिर आम जनता बाहिर आन्दोलनमा छन्, हामी बाहिर छौँ, हेर्नुहोस् हामी जनताको हातमा थियौँ। तर उनीहरूले भित्रभित्र सेटिङमा मिलायो नि, यो अहिलेको सरकार त सेटिङमा चलेको छ।
हजुर हजुर हजुर
एउटा यस्तो कुरा हो क्या, हिजो एउटा हजुरबा थिए, त्यो हजुरबा दलाल थिए, अहिले अर्को हजुरआमा आउनुभयो, अनि त्यो हजुरआमा तपाईँको चाहिँ त्यही विदेशी इसारामा चल्ने एउटा चाहिँ व्यक्ति हो क्या, तपाईँ त्यो कुरा बुझ्नु न है।
हजुर हजुर हजुर
र अहिले जो तपाईँको चाहिँ त्यस पछाडि अब हाम्रो दोस्रो चाहिँ गृह मन्त्रालय भनेको थियो, गृह मन्त्रालयसम्म गइयो भने काम गर्न सकिन्छ देश जनताको लागि। अहिलेको मेन जेनजेरको आन्दोलन भन्ने कहाँ पुरा भयो? छैन नि त, छैन नि, कतै छैन नि।
छैन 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 छैन।
प्रत्यक्ष कार्यकारीको एजेन्डा कहाँको, दलाल माफियालाई थुन्ने एजेन्डा कहाँको, दुई चार झापु हानियो तपाईँको चाहिँ दुई चारजना चाहिँ मारियो, अनि तपाईँ यति हो त जेनजीको आन्दोलन होइन नि त। यहाँ त आमूल परिवर्तन गर्न बाँकी छ, कति मान्छे थुन्ने, कति मान्छे थुन्ने त आजको दिनसम्म होइन।
हजुर हजुर
हामीले तपाईँको चाहिँ के मात्र हो भने नि, हामीले हर्क साम्पाङ र हाम्रो आन्तरिक प्लानिङ के थियो नि 72 घन्टा क्या, यहाँ 6 महिना सरकार टिक्दैन अरूले भन्थे, हामीले 6 महिना चाहिएकै थिएन, हामीले मात्र 72 घन्टा चाहिएको थियो।
हजुर हजुर
72 घन्टामा नि 1000 जनाभन्दा बढी, सुन्नुहोस्, 1000 जना बढी भिआइपीहरू नि सब हामी जेलमा कोच्थ्यौँ, हेर्नुहोस् सबै जेलमा कोचिदिन्थ्यौँ होइन।
हजुर। के गर्नुहुन्थ्यो त? हजुर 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 फेरि त्यसले त्यसो गर्दा त अर्को आन्दोलन उकिन्थ्यो होला नि त।
त भ्रष्ट दलाल माफियाले तपाईँको थुन्दाखेरि कसले आन्दोलन गर्छ?
हजुर
हिजो अस्तिको आन्दोलन त भ्रष्ट दलालको विरुद्धमा होइन, माफियाको विरुद्धमा होइन, तर हामीलाई तपाईँको 6 महिना चाहिएकै होइन
ओके। हजुर, मैले यहाँ तपाईँलाई एकछिन रोकेर म यता जितेनजी जितेन सर, यो बिचमा तपाईँहरूको जस्तै तपाईँले नेतृत्व गरिरहनु भएको उपत्यका भक्तपुर, काठमाडौँ, ललितपुर होइन, यहाँ चाहिँ श्रमदाता टोलीहरू चाहिँ तपाईँले गठन गरेर श्रमदान गरिरहनु भएको, तर बिचमा चाहिँ नेतृत्व, केन्द्रीय नेतृत्व हर्क साम्पाङ अनि उहाँ सँगसँगै रहनुभएका हाम्रा आर्यन राई लगायतका कति साथीहरूसँग चाहिँ तपाईँको कता कता खटपट पर्या हो कि भन्ने चाहिँ बाहिर मिडियाहरूमा चाहिँ हामीले यता कता सुन्न पायौँ, के थियो
है। हजुर,
होइन, त्यस्तो त खासै थिएन, तर मेयर साहबको जति यो सञ्जालमा चर्चा थियो, त्यो चर्चा देख्दाखेरि चाहिँ हाम्रो टिमहरू एउटा तपाईँको सुरक्षाको घेराभित्र उहाँलाई राख्नुपर्ने स्थितिमा चाहिँ हामी चुकेकै हो।
त्यस्तो? हजुर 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 हजुर
मेरो टिमसँग गुनासो भन्दाखेरि पनि हामी नेतृत्वकर्ता आफैसँग पनि मैले गुनासो गरे हो, होइन, आफैसँग पनि गुनासो थियो, किनकि हामी अझै पनि एउटा टिम लिड गर्नको लागि प्रिपेयर रहेन रहेछौँ भन्ने कुरा त्यहाँबाट मैले पत्ता पाएँ।
हजुर। त्यो तपाईँ आफैसँग पनि त्यो गुनासो थियो। हजुर हजुर
त्यसपछि मैले एउटा घुमाउरो स्टेटसहरू लेखेको हो। हाम्रो टिममा अब गुनासो भन्दाखेरि पनि सुधार गर्नुपर्ने पाटोहरू धेरै छन्, होइन, त्यसलाई हामीले सुधार गर्दै लानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
मैले घुमाउरो स्टेटस चाहिँ किन पनि लेखेको हो भने मेयर साहबको कति अरू विरोधीहरू रहेछन्, मसँग मेरो नजिक भएर तपाईँको मेयर साहबको बारेमा जान्न चाहनेहरू कति रहेछन् भनेर यसो बुझ्न पनि खोजेको थिएँ।
हजुर अह
त्यसपछि धेरैजना मान्छेहरू त्यही स्टेटस लेखेपछि मलाई म्यासेज पनि गर्न आउनुभयो, बुझ्न पनि आउनुभयो, सायद सोच्नुभयो होला अब यो मान्छेले मेयर साहबको उयो गर्ने रहेछ भनेर सोच्नु भएको थियो होला। तर मैले चाहिँ कसम खाएर लागेको छु, बरु मरौँला तर यो पथलाई चाहिँ नछोड्ने।
अह
मैले व्यक्ति पछाएको होइन, मैले चाहिँ उहाँको भिजन, उहाँको मिसन र काम गर्ने शैली हर्क पथलाई पछ्याएको हो क्या।
हजुर।
तर मान्छेले चाहिँ व्यक्ति पछ्यायो भनेर झोले भन्छ, यो भन्छ, तर वास्तवमा झोले चाहिँ त्यो हो जसले पार्टी खोलेर जब सदस्य लिन्छ नि अनि चाहिँ झोले हो क्या। अहिले चाहिँ म समर्थक मात्र हो।
तर के के तपाईँ?
मसँग सुन्नु न, मसँग अझै अप्सन छ, भोलि उसले कुरो बिगाऱ्यो भने मैले राजीनामा दिइराख्नै पर्दैन कि, म स्वतन्त्र छु अझै पनि।
हजुर प्लिज। हजुर अह अह अह
मलाई जसको विचार राम्रो लाग्छ म त्यता जान सक्छु, तर मलाई झोले नभनेर समर्थक भनेर सम्बोधन गर्नुहोस्।
हजुर
र जसले चाहिँ पार्टीको सदस्य लिएको हुँदैन ऊ समर्थक हुन्छ, झोले हुँदैन।
हजुर। यो जुन आन्दोलनको स्वरूप मैले तपाईँले गरिरहेको कामलाई चाहिँ तपाईँले श्रमदान भन्नुहुन्छ, मैले चाहिँ यसलाई तपाईँले गरिरहेको आन्दोलन भन्छु होइन। यो शब्द अलिकति फरक सुनिएला के भने यसले भनेर। तपाईँले जुन आन्दोलन गरिरहनु भएको छ, यो आन्दोलनको तात्पर्यता कहाँसम्म जान्छ, कति हुन्छ? यो जुन तपाईँले हिजोको एउटा तपाईँको मेरै अन्तर्वार्तामा तपाईँले के भन्नुभएको छ भने सिंहदरबार चाहिँ यदि हामीलाई दियो भने हामी 6 महिनामा बनाइदिन्छौँ भन्नुभएको छ। त्यो ताकत छ तपाईँसँग?
6 महिना होइन हौ, 2 महिना मात्रै सिंहदरबार बनाउनु दिनुहुन्छ नि, 2 महिना, 6 महिना त धेरै भयो हाम्रो लागि।
हजुर हजुर हजुर
तपाईँको खासकुरा .com
हजुर प्लिज।
कसम खाएर भन्छु, यदि सिंहदरबार बनाउनु परेछ भने 1 लाख श्रम सेना उतार्छौँ।
हजुर हजुर हजुर। के भन्नुहुन्छ सर? उहाँले त ठुलो चुनौती पो यहाँ त मलाई नै खडा गर्नुभयो उहाँले, 1 लाख सेना श्रम सेना उतार्छु भन्नुभयो, के भन्नुहुन्छ तपाईँ?
सत्य कुरा यही हो, हामी सक्छौँ, त्यो ल्याकत हामी राख्छौँ भने नि।
हजुर हजुर
अहिले हर्क साम्पाङको नेतृत्वमा देश हुन्थ्यो भने नि 2 लाख चाहिँ अहिले हाम्रो स्टिल अहिले खटिरहेको हुन्थ्यो क्या।
हजुर
कोही सिंहदरबार पाउँदैन क्या, कोही सांसद भएन, कोही यो प्रहरी प्रशासन, कोही त्यो प्राइभेटहरू पनि छ नि त होइन।
हजुर
त्यहाँ भात भटिनीसम्म कुरा गर्दैछु यहाँ मैले, तिम्रो भात भटिनी हामी बनाइदिन्छौँ, तिम्रो नगर।
हजुर
अब चाहिँ दलाल माफियाले बर्बाद पारिगयो होइन। त्यहाँ चाहिँ त्यो विभिन्न छन् त्यहाँ समस्याहरू, त्यो हामी बनाइदिन्छौँ भन्दैछौँ होइन, हामी लाग्छौँ सम्भावना।
हजुर हजुर। मैले तपाईँलाई यो श्रमका कुरा भन्दा पनि तलको कुरा चाहिँ मैले उहाँलाई सोधेँ जे भइरहेछ फिल्डको कुरा, तर म तपाईँसँग प्राविधिक कुरा गर्छु क्या सर। जस्तै तपाईँहरू अन्तर्राष्ट्रिय शक्तिले हामीलाई अल्मलायो, हाम्रो काम गर्न दिएन, समस्या भयो, हाम्रो बिच वरिपरि चाहिँ दलालहरू आए, मेयर साम्पाङलाई चाहिँ मेनिपुलेट गर्नलाई धेरै खालका मानिसहरू देखा परे भन्नुभयो। तपाईँ निडर मान्छे हुनुहुन्छ, तपाईँलाई कसैको डर पनि छैन, चिन्ता पनि छैन तपाईँलाई। भनिदिनुहोस् को थिए ती मानिसहरू जसलाई चाहिँ मेयर साम्पाङको बारेमा चाहिँ नचाहन्थे क्या उनीहरू भनौँ?
पहिलो त बालेनजीको यहाँ खेल छ, आज मैले भन्नै पर्छ होइन।
हजुर, कसरी बालेन शाहले त फेरि म I love you Harka Sampang भनेका छन् के अरे?
उहाँको त्यो त म पनि भनिदिइहाल्छु नि, अहिले बालेन शाह होइन म भनिहाल्छु नि होइन।
हजुर अँ अँ
तर फेरि हामी सत्य मनले भन्छौँ, उहाँ त्यसमा डिजाइन छ।
अँ हजुर
उहाँ बालेनजीको चाहिँ के हो भन्दाखेरि पहिलो भूमिका चाहिँ उहाँ थियो क्या त्यहाँनिर। जस्तै सुशीला कोइराला उहाँ समर्थन गर्नुभयो, ठिक छ, त्यसलाई पनि हामीले स्वीकारेकै थियौँ।
हजुर अँ
बालेनजीले गर्नुभयो भने हामी चाहिँ किन पछि हट्दैन भनेका थियौँ, तर सहकार्य गरेर जानुपर्छ भन्ने लाइनमा हामी थियौँ।
हजुर
उहाँले के डिजाइन गर्नुभयो भने अबको 20 देखि 30 वर्ष अझै यो मुलुकमा बालेनले म नेतृत्व गर्छु भनेर अगाडि बढाएको अवस्था हो। त्यसको लागि चाहिँ नेतृत्व गर्छु भनेर अगाडि बढ्नु राम्रो कुरा हो, तर कसको इसारा र कसको शक्तिमा बढ्दैछ भनेको चाहिँ यहाँ चाहिँ प्रश्न चिन्ह छ।
अँ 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 बालेन शाह कोबाट परिचालित हुन् त?
कुरा बुझ्नुभयो? सुन्नु सुन्नु न।
हजुर
त्यस पछाडि तपाईँको जब बालेनको चाहिँ यहाँ के भन्दाखेरि कुलमान र हर्क एक ठाउँ आइदिएन, म सिद्धिने भएँ, म अगाडि बढ्न सक्दिनँ, अनि यो दुइटालाई चाहिँ डिभाइड गर्नुपर्छ भन्ने जो उसको रोल छ।
अँ अँ हजुर
अनि यसो हेर्दै गर्दाखेरि बालेन शाह आफैमा स्वस्फूर्त परिचालन चाहिँ होइन होइन होइन।
हजुर कसरी?
सुन्नु न, सुन्नु न, बालेन शाहले त्यत्रो उफारे मान्छे हेर्नुहोस्, युवा जमातले त्यत्रो तपाईँको उफारे होइन, लडाए, लास्टमा के ल्यायो भन्नुहोस् त?
हजुर हजुर।
एउटा हजुरबा हाल्यो, हजुरआमा ल्यायो होइन, हजुरआमाले समर्थन गर्यो होइन।
अह अह हजुर। भनेपछि तपाईँले पहिलो तपाईँको हजुर हजुर
सुन्नु, पहिलो समस्या उयो सुन्नु, पहिलो यहाँनिरको तपाईँको समस्या उसले नै क्रिएट गरे, उसको डाइरेक्ट टिमहरूसँग म छलफल पनि गरेको छु, म गरेको छु है होइन।
हजुर हजुर हजुर
र दोस्रो चाहिँ के हो भन्दाखेरि हाम्रो परराष्ट्र जो छिमेकी राष्ट्रहरू छन्, हामी सन्तुलित सम्बन्ध विस्तार गर्न चाहन्छौँ होइन।
हजुर हजुर
कुनै पनि छिमेकी राष्ट्रहरू हाम्रो लागि कोही टाढा कोही नजिक छैन, हाम्रो लागि समान छन्।
अह हजुर
तर हाम्रो आन्तरिक मामिलामा हामी उहाँले हस्तक्षेप गरेको हामी स्वीकार्दैनौँ हो।
हजुर हजुर
म स्वयं छु, हर्क साम्पाङसँग हामी 5 बजी केही त्यस्तै व्यक्तिहरूसँग बस्यौँ, बेलुका 5 बजी हामी 5 मिनट मसँग उहाँहरू 5 मिनट बस्नुभयो, त्यसरी हर्क साम्पाङसँग 5 मिनट बस्नुभयो।
हजुर
हामी उहाँ जब उहाँहरू त्यहाँबाट चाहिँ हामी जहाँ बसेका थियौँ नि त्यहाँबाट निस्किसके पछाडि उहाँले के भन्नु भने एमबिसी आउनुपर्छ भन्ने खालको कता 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 खबर आयो क्या।
हजुर अह अह अह
अनि हामीले के भन्यौँ भने कुनै पनि विदेशी शक्तिलाई ढोगेर चाहिँ यो देशको हामी चाहिँ नेतृत्वमा जाँदैनौँ, पदमा हामी जाँदैनौँ।
अह अह
भोलि अहिले 6 महिनापछि इलेक्सन भइहाल्छ हेर्नुहोस् होइन।
अह अह
नेपाली जनताले चाहिँ जब चाहिँ तपाईँको चुनेर जाने भनेर चाहिँ हामीले खास ब्याक पनि सर्यो। नेपाल जनता चुनिहाल्नुहुन्छ, नेपाल जनताले जति विश्वास गर्नुहुन्छ त्यसको आधारमा हामीले काम गर्ने हो, हामी त्यतिर लाग्यौँ क्या।
हजुर अह अह हजुर
त्यो कारणले गर्दाखेरि अहिलेको जुन नेपालको यो धेरै कुरा नबनाउँ, तर आन्तरिक भित्री कुरा डेन्जर छ हेर्नुहोस् नेपालमा, डेन्जर।
हजुर यो जेनजी आन्दोलनलाई
यसको अन्तर्राष्ट्रिय समस्या
हजुर
चाहिँ यो तपाईँले हेर्नुहुन्छ नि, अहिलेको नेपालको जुन आन्दोलन छ नि यसको लिङ्क चाहिँ कहाँसम्म छ नि, हाम्रो छिमेकी राष्ट्रहरू हुँदै यो होइन।
हजुर खोल्न मिल्नेसम्म खोलिदिनुहोस्, किनभने जनताले बुझ्नुपर्छ क्या।
सुन्नु यसमा
जनतालाई तपाईँहरूले बुझाउनु भएन भने जनताले चाहिँ अहिले पनि ए जेनजीलाई नै आरोप लाएर बस्ने भयो क्या।
होइन, सबै त सुन्नु, सबै त बोल्नु मिल्दैन, सबै त बोल्नु मिल्दैन तर सुन्नुहोस्, म त्यो एक हप्ताको
यो जलाउने भस्म गर्ने चाहिँ जेनजी भनेर एक किसिमका चाहिँ तपाईँको नागरिकले चाहिँ भनेर बसेका छन् होइन। अनि यहाँनिर तपाईँले एउटा कुरा खोल्न खोज्नुभयो, कसले गर्यो त?
होइन घुसपेट भए, पहिलो नम्बर घुसपेट भए।
हजुर, घुसपेट गर्ने चाहिँ को हो?
तपाईँलाई यति म भन्छु कि खुल्ला सिमाना, अब तपाईँले बुझिहाल्नुभयो, म धेरै बोलिनँ।
यो एक्सपोज गरिदिनुहोस् न। हजुर ओके
र अर्को कुरा तपाईँलाई के भन्छु भने नि, यो अहिलेको नेपालको आन्दोलन भनेको नि यो दुई छिमेकी राष्ट्रसँगै युरोपियन मुलुकहरूसँग जोडेको चाहिँ आन्दोलन हो यो, त्यहाँसम्म खेल्छ यो होइन।
हजुर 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 हजुर
अब यो सबै कुराले भन्नु मिल्दैन र अहिले म भन्दै पनि भन्दिनँ होइन, त्यो भन्नु जरुरी पनि ठान्दिनँ म।
अँ हजुर ओके
तर यसको ठुलो ग्रान्ड डिजाइन छ।
हजुर हजुर प्लिज
तपाईँ एउटै मात्रै कुरा भन्छु ल म, यसको अलिकति आन्दोलनको जड चाहिँ नि बालेन शाहले ग्रेटर नेपाल राखेको छ नि।
हजुर अह
अब यो विषयमा त हतपत थोरै मान्छेले बुझ्दै बुझ्दैन, हेर्नुहोस्, सानोतिनो मान्छेले कुरा बुझ्दै बुझ्दैन होइन।
हो हो अह
ग्रेटर नेपालको जुन म्याप राखेको छ नि, अब त्यसको धक्का कहाँ छ भन्नुहोस् त?
हजुर
छ नि, काहीँ न काहीँ छ नि होइन।
अह अह अह
अनि त्यसको धक्का काहीँ न काहीँ छ, अनि त्यसको त्यो धक्काको फाइदा काहीँ न काहीँको मुलुकले लिनु खोजिरहेको छ क्या।
हजुर हजुर खोल्दै थियौँ प्राविधिक गडबडी भयो।
त्यही भएर त्यो कारणले गर्दाखेरि त्यो ग्रेटर नेपालको नक्साले कुनै कुनै मुलुकसँग जोडिन्छ, अनि कुनै मुलुकको चाहिँ तपाईँको चाहिँ त्यो मुलुकबाट कुनै मुलुकले फाइदा लिनु खोजिरहेको छ क्या।
हजुर हजुर
त्यो अहिलेको नेपालको राजनीतिक जति हामीले चाहिँ नर्मली बुझेको छौँ त्यसो चाहिँ होइन होइन।
हजुर हजुर
र तपाईँको चाहिँ अहिले जसरी चाहिँ नेपालमा डिजाइन भइरहेछ, यसमा केही धार्मिक र यो चाहिँ तपाईँको सङ्घीयता कुराहरू पनि छन्, लोकतन्त्र कुराहरू पनि छन् होइन मोटामोटी है। र तपाईँको चाहिँ यसमा अझै पनि त्योभन्दा खतरनाक चिज चाहिँ दोस्रो तेस्रो मुलुकसँग जोडिएको छ।
अहिले यो तपाईँले खोल्नुहुन्न त्यसो भएदेखि।
यो खोलेर साध्यै छैन, यो बुझ्दैन मान्छेले, यो बुझ्दै बुझ्दैन।
हजुर ओके। म जितेन बान्तवादीजीतिर गएँ। यो बिचमा तपाईँ आर्मीको निशानामा बसेर तपाईँले हर्क साम्पाङलाई चाहिँ कार्यकारी प्रमुख बनाउनुपर्छ भनेर तपाईँ सडकमा आन्दोलनमा हुनुहुन्थ्यो होइन? त्यो अनुभव थोरै तपाईँले हिजो पनि सेयर गर्नुभयो, तर मलाई त्यो तपाईँको अन्तर्वार्ता हेर्दा म आफैले एडिट गर्दै गर्दा हेर्दा त्यो पूर्ण जस्तो लागेन होइन? तपाईँले बोल्नुभएको जे जे बोल्नुभयो त त्यति तपाईँले पूर्ण खोल्नु भएन जस्तो मलाई लागेन। खास चाहिँ त्यहाँ तपाईँको के शक्तिले के कुराले चाहिँ तपाईँलाई त्यहाँ पुग्नलाई चाहिँ त्यो अवस्थामा जानलाई चाहिँ प्रेरित गर्यो क्या?
अब पहिलो कुरा त यही विदेशी हस्तक्षेप होइन।
हजुर हजुर
अब यत्रो परिवर्तन तपाईँको युवा र अब वाइजेन्सले होइन यत्रो आन्दोलन गरेरै दिएको सत्तामा पनि अब फेरि जनताले त्यस्तै आन्दोलन गर्नुपर्ने हो भने त होइन, फेरि चुनौती त दिनु पर्यो, फेरि अर्को आन्दोलन हुनसक्छ, चाहे त्यो सेना अगाडि ल्याओस् र चाहे ब्रिगेड अगाडि लिएर आओस् भन्ने हिसाबले पनि म त्यहाँ गएको हो।
हजुर हजुर हजुर
तर जनताको आवाज सुनाउनको लागि हामी यस्ता बारहरूको चाहिँ अबको उपरान्त चाहिँ यस्तो बारहरूलाई हाम्रो लागि चुनौती पारेर नराखियोस् होइन।
हजुर
सेनालाई हामीले सिमानामा राख्नुपर्छ, त्यहाँ चाहिँ हामीलाई कोही आउँछ कि यहाँ गोली हानिदिइहालोस् भनेर राखेको होला, तर हामी डराउने मध्ये पर्दैनौँ। हामीले अब पनि आवाज उठाउनको लागि यस्ता तार घेराहरू तोड्नुपर्छ, सेनाका चाहिँ तपाईँको ब्यारेकहरू तोड्नुपर्छ भनेर फेरि परिवर्तन कहाँ हो र?
हामी त फेरि आन्दोलनकै मोर्चा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अनि अहिले यो पछिल्लो समय चाहिँ हामी आन्दोलनतिर जाने भन्दा पनि यो श्रम क्रान्ति, देशमा परिवर्तन ल्याउने एउटा ठुलो हतियार, औजारहरू, हतियार भन्दा पनि औजारहरू उठाउनुपर्छ भनेर अगाडि बढिरहेको अवस्थामा मेयर साहबलाई बाइकट गरिने अथवा जनताले रुचाएको अथवा यो देश बनाउँछु भनेर 500 किलोमिटर धाएर आएको व्यक्तिलाई होइन न सम्बोधन नगरिकन भित्रभित्र विदेशीको चाहिँ तपाईँको डिजाइनमा सरकार बनाउनेतिर लागेको हुनाले केही न केही त गर्नुपर्छ, बोल्नुपर्छ, किनकि म यो नेपालको नागरिक भएको हिसाबले यति मेरो हकमा पनि पर्यो, अधिकारभित्र पनि पर्यो भन्ने हिसाबले म त्यहाँ पुगेको हो। त्यसमा कुनै अब कसैले राजनीतिक घुसाउनु पर्ने आवश्यकता चाहिँ म देख्दिनँ।
हजुर, मैले तपाईँलाई धरानको कुरा सोधेर तपाईँसँगको कुरा सक्छु म। धरानमा मेयर साम्पाङ पुगिसकेपछि चाहिँ त्यहाँ एक खालको पहिलाको जुन जरा गाडेर बसेका ती तत्त्वहरू चाहिँ फेरि पनि मेयर साम्पाङको विरुद्धमा गइरहेको देखिन्छ। तपाईँ आफै पनि धरानमा त्यो फिल्ड हेरेर आएको मान्छे, के भनिरहेका छन् उनीहरू, तपाईँलाई के लाग्छ त्यो?
होइन, मेयर साम्पाङको पछाडि त त्यो पुराना राजनीतिक दलहरू अहिलेदेखि मात्रै होइन नि लागेको, उहाँलाई त सक्नुपर्छ भनेर लागेको त धेरै भयो त।
हजुर।
जबदेखि उहाँले चुनाव जित्नुभयो, उहाँले बोलेका हरेक कुराहरू पुर्याएर देखाइदिनु भयो होइन। एउटा भ्रष्टाचार गरेको प्रमाणित गर्यो भने अहिले पनि भानुचोकमा लगेर जुत्ताले हान्नु, चप्पलले हान्नु भनिरहेको छ। त्यसैमा म आधार मानेर उहाँले पक्कै यो कुरा गर्नुहुन्न, भ्रष्टाचार भनेको चाहिँ उहाँ गर्ने मान्छे नै होइन भनेर मैले पनि उहाँलाई सघाइराखेको छु। मेयर साहब सँगसँगै उहाँलाई समर्थन गर्ने हामी समर्थकलाई पनि भानुचोकमा बोलाएर जुत्ताले हान्नु अथवा झुन्डाइदिनु भनिरहेको हो। यो राजनीतिक दल यो नेपालको एउटा क्यान्सर हुन्छ नि, मलाई त्यस्तै लागिरहेको अवस्था छ।
होइन, यहाँ तपाईँको यो महेश बस्नेतजी अहिले खुला रूपमा जेनजीलाई टिप्दै पछार भन्दै उहाँ फेरि पनि उहाँको आफ्नो शैलीमा उहाँ आइसक्नु भएको छ, के भन्नुहुन्छ? तपाईँहरूलाई त पछार्ने कुरा गर्नुहुन्छ उहाँले।
उहाँहरूले यो मनन गर्नु पर्यो कि यत्रो विध्वंस मच्यो नि, यो पछाडि कतै तपाईँ र तपाईँको शीर्ष नेताको त अहङ्कारले होइन भन्ने प्रश्न भोलि राज्यको साँच्चै अनुसन्धान गर्ने यसको चाहिँ निकायहरूले छानबिन गर्दाखेरि तपाईँ पर्नुभयो भने अहिले तपाईँले बोल्दै गएको शब्दहरूले तपाईँलाई घातक हुनसक्छ।
हजुर हजुर हजुर
विचार गरेर बोल्नुहोस्, किनकि यहाँ लड्ने छुट तपाईँलाई पनि छ, हामीलाई पनि छ, बोल्ने छुट हामीलाई पनि छ, तपाईँलाई पनि छ।
हजुर
तर त्यसो भन्दैमा अब यो राज्यको पुरै यो राष्ट्रको नै यो तपाईँको 3 करोड नेपाली जनताको स्वाभिमानमै आँच आउने खालको तपाईँले अभिव्यक्ति राख्दै जानुभयो र हामीलाई तपाईँको जनतालाई भेडा बाख्राको रूपमा हेरेर आफू शासक बन्नेतिर दम्ब देखाउँदै जानुभयो भने भयो त। कसले सोचेको थियो यत्रो ठुलो घटना हुन्छ भनेर? फेरि पनि यस्तो ठुलो घटना नहोला भन्न सकिन्न, हुने रहेछ, सचेत रहनुहोस्।
अन्तिममा त तपाईँहरू दुईजनाको बिचमा केही मनमुटाव भए त होइन नि?
होइन, त्यस्तो छैन, त्यस्तो छैन।
ए हजुर हजुर, ओके।
त्यस्तो प्रश्नै गर्नु
मैले आर्यनजीलाई एउटा कुरा सोधेर आजको हाम्रो बसाइ अन्त्य गर्छौँ। जेनजीको प्रमुख नेता भनेर देखा परिरहेका व्यक्ति उनी साँच्चै जेनजीका नेता हुन् त कि कोबाट प्लान्टेड हो? के छ सूचना तपाईँसँग?
उमेरको हिसाबले त होइन, बालेन उसको चाहिँ सम्बन्ध हेर्दाखेरि अहिलेबाट होइन रहेछ होइन, धेरै पहिलाबाट रहेछ।
हजुर हजुर
यो डिजाइनमा आएको यस्तो होला, सायद उहाँले हाइजेक गर्नुभएको होला अथवा त्यसलाई चाहिँ अपहरण गरे जस्तो लाग्छ मलाई चाहिँ।
हजुर अँ
जेनजीको आन्दोलनको थिम्स नेपालीले बुझेन। जेनजी चाहिँ कस्तो भने त्यसको नेतृत्व हुँदैन क्या, स्वस्फूर्त आउने आन्दोलन हो होइन। त्यो कारणले गर्दाखेरि त्यो आन्दोलनबाट के हुन्छ भन्दाखेरि दलाल जसको विरुद्धमा आन्दोलन हुन्छ नि उनीहरू सचेर देश चलाउने हो।
हजुर
जेनजीको आन्दोलनको नेतृत्व चाहिँ हुँदैन। त्यो थिम्स यो आन्दोलनको जो निर्माता छ नि, निर्माण सुरुवात भएको छ नि, त्यहीँबाट यसको चाहिँ नेतृत्व हुँदैन क्या। र उहाँ चाहिँ त्यसलाई चाहिँ त्यो आन्दोलनलाई जो बालेन लगायत अहिलेको चाहिँ जो अब तपाईँले भन्नुहुँदैछ सुरनजी कुरा गर्नुभयो, उहाँले आन्दोलनलाई अपहरण गर्नुभयो, अपहरण गरेर अहिले बलात्कार गर्नुहोस्, यति कुरा बुझ्नुहोस्।
हजुर
धन्यवाद।
डाक्टर रुइतले तयार गरेको भन्छ नि, डाक्टर रुइत पनि कतै अपराधी गिरोहमा त संलग्न छैनन् भन्ने प्रश्न उठाइरहेछन् क्या मिडियाहरूले।
त्यस्तो चाहिँ होइन होला। अब कति काहीँ त प्रयोग गर्छ, यो दलालहरूले प्रयोग गरेर हुन्छ, थाहै हुँदैन क्या, प्रयोग गरेको हुनसक्छ।
हजुर
तर आफू जानेर तपाईँ प्रयोग भएर चाहिँ होइन, पर्दा पछाडिबाट उहाँले अनसिन तरिकाले चाहिँ प्रयोग गरिरहेको हुनसक्छ।
हजुर, हस्, thank you sir, thank you, thank you, thank you.
धन्यवाद, thank you.
तपाईँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ।